हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हजुरहरूलाई म पानीपुरीको रेसिपी सेयर गर्दैछु। हामीले आज घरमै बनाएर खान लागेका छौँ अनि हजुरहरूलाई सेयर गर्दैछु। यस्तो खानेकुराहरू चाहिँ बढी नखाँदा नै राम्रो हुन्छ हाम्रो स्वास्थ्यको लागि, तर पनि हामी खान्छौँ। सबैलाई मनपर्ने खानेकुराहरू हो पानीपुरी चटपटेहरू चाहिँ। धेरै चाहिँ खानु हुँदैन, कहिलेकाहीँ खाँदा खासै असर गर्दैन होला। तर बाहिर पसलहरूमा चाहिँ सकेसम्म नखाँदा राम्रो, किनकि बाहिर पसलहरूमा चाहिँ धेरै कलरफुल अब स्वास्थ्यमा असर गर्ने खालको सामानहरू युज गरेको हुन्छ। अनि अमिलोको लागि त्यहाँनिर साइट्रिक एसिड युज गरेको हुन्छ, त्यसले हाम्रो स्वास्थ्यमा धेरै असर गर्छ। त्यसपछि अजिनाको पनि धेरै युज भएको हुन्छ त्यसमा, अनि खुर्सानीहरूको धुलो भयो बढी युज हुन्छ, अनि त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ धेरै असर गरेको हुन्छ। अजिनाले झन् बढी असर गरेको हुन्छ। त्यही भएर सकेसम्म बाहिर नखाइकन आफैले घरमै बनाएर खानु राम्रो हो। हामीले घरमा सामानहरू त्यति छैन भनेर बाहिर खाने त्यस्तो गर्नुभन्दा हामीले अमिलोको लागि कागती युज गर्ने सबभन्दा राम्रो हो, साइट्रिक एसिडभन्दा धेरै राम्रो हो कागती। अनि कागती यदि छैन भने नेउवा पनि युज गर्दा हुन्छ, अजिनाको त प्रयोग नगर्दा नै राम्रो हुन्छ। अनि धुलो खुर्सानीहरू बढी युज नगर्ने, थोरै युज गर्ने। हामीले चाहिँ यसरी बनाएर खाँदैछौँ। मलाई त त्यति बनाउन पनि आउँदैन, मेरो दिदीले बनाउँदै हुनुहुन्छ। हामी कहिलेकाहीँ खान्छौँ, त्यति धेरै खाँदैनौँ। कहिलेकाहीँ घरमै बनाएर यसरी खान्छौँ। दिदीले बनाउँदै हुनुहुन्छ, म चाहिँ भिडियो गरेर हजुरहरूलाई सेयर गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ हजुरहरूलाई मन पर्यो भने यसै गरी बनाएर खानुहोला। धन्यवाद।
यत्रो यत्रो बनायो भने चाहिँ राम्रो हुन्छ।
यहाँ चाहिँ आलु। म त अस्ति नै लानु रहेछ।
यो कागती नै जल्ने हो क्या?
म त नेबुवा अस्ति लानु पर्ने रहेछ जस्तो लाग्यो पछि चाहिँ, तर कागती जस्तो भनेर नलाउने।
खाँदा नि सबै रस जाँदैन। निचोर्ने नआउने भने तर यो रस यताबाट झरोस्। लु यति नै हो प्याज काट्ने। यो पखालेर यसरी नकाट्ने रहेछ, गोलै हुँदाखेरि अर्कै गरी काटेको सजिलो हुन्छ।
गोलैमा सजिलो हुन्छ काट्न।
थुप्रो भयो नि प्याज,
दुईटा काट्यो।
सानो सानो छ भनेर पुग्दैन होला। भएर के यो ठुलो भयो, ऊ यत्रो यत्रो हुनु पनि हो सब यत्तिकै।
यसमा पानी हाल्नुपर्छ। यत्तिकै त धेरै अमिलो हुन्छ, एउटालाई पनि पुग्दैन, अमिलो पनि धेरै हुन्छ।
त्यसले त एउटालाई नि पुग्दैन,
यो चाहिँ बिरे नुन हो।
पुग्छ पुग्दैन,
बिरे नुन चाहिँ अजिनाको सट्टामा हालेको, यो धेरै फाइदाजनक छ। फेरि त्यो पनि हाल्ने नुन पनि यो।
यो हाल्दा नि हुन्छ नहाल्दा नि धेरै पुग्छ होला।
यो चाहिँ के हो मसला?
चटपटे ए हाल्दा
यो अलि यता आइदिनु, त्यो पनि
के यो
होइन,
के यति हो। यो त यहाँ
धनियाँ हो नि।
हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ कि यहाँ त उ त्यसमा चाहिँ हाल्नु। ल हेर्दाखेरि चाहिँ खासै उ छैन तर मिठो हुन्छ नि यो अर्ग्यानिक।
त्यहाँ सिटीका छैन होला आलु।
अलिकति
खोइ ऊ चाहिँ
के लु
म त पाके छैन होला भने, धेरै पाके नि मिठो हुँदैन हो।
सानो सानो त छिटै पाक्छ। यो त हुन्छ के अनि बनाउनै अप्ठ्यारो नि, ऊ त्यो पानीमा पसिसक्यो सब, राम्रो त यति रहेछ।
भयो होला। खोइ अलि तल गर,
त्यहाँ
मैले माथिबाट गर्नुपर्ने।
ए
यो घर फोहोर होइन, त्यो उनै हो।
ओइ
यसको बनावट नै यस्तै हो। सिमन्टी के हो, राम्रोसँग ढलान नगरे हो कि के हो यस्तो? यो उ के ए
ऊ भएको हो क्या जुस बनाएर। यो धेरै पाक्यो क्या,
के खाने नि,
थोरै थोरै राख्दा त्यहाँ ठेलातिर दियो भने कति थोरै थोरै राखिदिन्छ यस्तो मसला।
त्यत्तिकै फाइदा हुँदैन नि तिनीहरूलाई।
प्याजको कलर त के हो त, प्लेटको कलर र प्याजको कलर एउटै भएछ।
राम्रो कलर आएको थियो अघि, अहिले न अलिअलि मात्र सबभन्दा धेरै आलु भयो।
नहालौँ यो।
अनि यहाँ पनि मसलाहरू हाल्छ होइन,
यो टन्नै भयो क्या, यो मुछ्न पनि अप्ठ्यारो।
यत्तिकै।
यत्रो त कति प्लेटलाई पुर्याउँछ होला त्यो उयोले। खुर्सानी चाहिँ पुग्छ त?
दुइटा हालेको थियो।
दुइटा हाले एक थाल छ अनि।
पुग्छ होला। पिरो छैन त्यो खुर्सानी?
छैन त्यति। अनि अरू के यहाँ?
खोइ, बिरे नुन पनि हो कि?
ए
बिरे नुन चाहिँ यहाँ मात्रै हो।
खै मैले अस्ति पनि त्यस्तै गरेँ। पुग्छ यतिले?
नुन पुग्छ होला।
चर्काउनु
फेरि चर्को त्यहाँ पनि त छ, झोलमा पनि छ। अलिकति बिरे नुन मात्रै हाले कि त्यहाँ के गरे झोलमा?
बिरयानी मात्रै हाले, अर्को हाले।
अहिले भर्खर सोधेको थिएँ बिर्सेँ त नि फेरि। सिँगान आइसक्यो, खान चाहिँ मन लाग्यो।
हातले झ्याम झ्याम मुछ्दा के हो, पिरो हुन्छ फेरि हात।
गेडागुडी धेरै हुँदैन होला, अलिअलि हुन्छ होला। हाम्रो त छैन गेडागुडी यसमा।
गेल्दै हुन्छ होला बरु मर्नलाई त। छ्या, ज्वरो आउने हो कि यसले?
खोइ, म त नेपालको नखाने बित्तिकै
धनियाँ त यहाँ मात्रै
हातले मुछ्यो भने सबैतिर पुग्थ्यो, पुग्नु चाहिँ ढेँडो जस्तो।
भइसक्यो होला अब त।
अब के गर्ने? अब रेडी भयो पानीपुरी झोल। यो चाहिँ के अचार
अचार एउटा खान्छु।
टन्नै भयो।
त्यहाँ म फ्ल्यास उ गर्न मिल्दैन,
मेरोमा खोइ भिडियोबाट फ्ल्यास हुँदैन जस्तो लागेको थियो, अस्ति ट्राई गरेको थिएँ नभए जस्तो लाग्यो। फेरि यहाँ देखा त ठिक छ। सबै खिच्ने।
धेरै गएन त।
म त फ्ल्यास लाइट हुँदैन जस्तो लागेर क्या अघि अस्ति गरेँ अनि नभएर नि
ए
भइसक्यो, भगरी छ, देख्दैन भित्रको,
खै यो थोरै गर्दा हुन्छ देख्छ।
भिजिसक्यो होला। अँ देख्छ। हाम्रो त्यस्तो कलरफुल चाहिँ छैन राम्रो, खाँदा चाहिँ मिठो, कलरफुल छैन हेर्दा चाहिँ, खाना चाहिँ मिठो छ।
हातले हाल्यो भने चाहिँ छिटो हुन्छ सबै।
त्यो चम्चा आउँछ नि।
ए
भयो।